नि चाहिँदैन नि, के गर्नु? कहाँ पो छु हौ म?
हेलो साथीहरू, welcome back to my channel and another vlog. सदा चाहिँ आज पनि मैले छोटो मिठो भ्लग लिएर आएको छु। आज चाहिँ म डाइरेक्ट मेरो कलेजको भिजिट गराउँदैछु। यो चाहिँ धरान महेन्द्र मल्टिपल कलेज हो, धरान 10 नम्बर। यो अगाडि देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो अफिस हो। अहिले म जहाँ उभिरहेको छु यो हाम्रो चाहिँ हाम्रो क्लासको हो।
पार्क गर्ने ठाउँ।
अनि आज चाहिँ हाम्रो एकदम एक्जाम चलिरहेको छ। सो हेर्दै गर्नुहोस् साथीहरू, यता परतिर चाहिँ पुरानो हल हो।
यहाँदेखि उतातिर चाहिँ क्लास रुमहरू छ।
यहाँनिर चाहिँ पहिलेदेखि नै क्लास हुने पुरानो क्लास हो हैन। यहाँ चाहिँ अहिले भर्खर नयाँ बनाएको यो सिँढीहरू हो। अनि यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर छु। हाम्रो चाहिँ एकदम एक्जाम चलिरहेको छ।
पनि क्लास, यो पनि क्लास हल नै हो।
अनि यहाँनिर चाहिँ यो ब्याचलरको बहिनीहरू जाँदै, दिउँसो चाहिँ आर्ट्सहरू अनि कोही कोही कुन कुन फ्याकल्टीको हुन्छ। अनि हाम्रो चाहिँ 12 बजीदेखि सधैँ 1 बजीदेखि एक्जाम हुन्थ्यो, तर यसपालि चाहिँ 12 बजीदेखि क्लासभित्र छिरिसक्नुपर्ने होइन। स्टार्टिङ चाहिँ 12 बजीदेखि हुने भएकोले म चाहिँ अघि नै आइसकेको छु, मेरो साथीहरू पनि आइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ म जाँदैछु। यो चाहिँ इपिएम साइडको फ्याकल्टीको क्लासरुम हो। यहाँनिर चाहिँ नि कोही कोही बेला एलएलबीको पनि गराउँछ, तर सकभर यतापट्टि चाहिँ गराउँदैन। यो चाहिँ एजुकेसन साइडकै हो। अनि पल्लो ब्लक छ, त्यहाँनिर बिच ब्लकमा चाहिँ इपिएम अनि एलएलबीको क्लास हुन्छ। अनि न्यू ब्लक छ, त्यतापट्टि चाहिँ ब्याचलर लेभलको भाइ बहिनीहरूको क्लास हुन्छ। तर एक्जाम पनि गराउँछ पल्लोपट्टि बिपिएमहरूको होइन। अनि यताबाट चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ पुरानो ब्लक हलमा छु हाम्रो, किनभने चाहिँ हाम्रो लेभलको चाहिँ प्रायः म्याक्सिमम् यो पुरानो ब्लक साइडमा मात्र एक्जाम गराउँछ, किनभने महेन्द्र कलेजको स्टुडेन्टको लागि चाहिँ यो पुरानो बिल्डिङमा धेरै जस्तो एक्जाम लिन्छ। अनि यहाँ मेरो साथी बसिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ दिउँसोको क्लास पनि अब लिभ टाइम गर्नेले लिभ टाइम गर्छ, नत्र लिजर टाइम हो। अनि हामी चाहिँ बसिरहेको छौँ, अर्को साथीलाई पर्खेको, सायद ऊ चाहिँ नआउने रहेछ।
छैन, म त ब्लग गर्दैको छ। यो चाहिँ हाम्रो महेन्द्र कलेज। सिसन।
यहाँ देख्न सक्नुहुन्छ सबैजना एक्जाम दिनुको लागि आइसक्नु भएको छ। र म पछि भन्नेछु यो चाहिँ कुन इयरको एक्जाम हो भनेर।
खुसबे दिँदैन होला।
यो चाहिँ अहिले म पब्लिक गर्दिनँ साथीहरू, यो चाहिँ एउटा सिक्रेटै रहन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि पनि साथीहरू गफ गर्दै हुनुहुन्छ।
नि चाहिँदैन नि, के गर्नु?
अनि
कहाँ पो छु हौ म? के हो, 07 मात्रै छ त। यो त 0707 के मात्रै लेखिरहेछ। ओ चन्द्र भाइ, म त यहाँ पो परेछु। हेलो साथीहरू।
सो साथीहरू, हाम्रो चाहिँ एक्जाम सकेर निस्किसकेको छौँ।
यही स्नेहा राई, यसले न मलाई जहिले मेसेज सिन गरेर रिप्लाई दिँदैन भन्ने यो मान्छे। एक्जाम सकेर बाहिर निस्किसकेको छु।
हामी चाहिँ एक्जाम दिएर अब घर फर्किसकेको छौँ।
सिसन म्याम अगाडि जाँदै हुनुहुन्छ।
So thank you for watching. सबैजनालाई धेरै धेरै धन्यवाद।